दाजु के मकार्दै हो कि के हो?
हो के रे भाइ,
ओहो रहेछ है अलिअलि त।
नजा भित्र टोक्छ।
केही छैन,
बवाल ल। अझै म नजिकै गरेर देखाउँछु है। ओए यस्तो पो रहेछ भित्र त यार, हेर्नु त। ओहो,
केही छैन। टोक्छ उता जाऊ तिमी, तल जाऊ।
यिनीहरू त्यस्तो गरेर यस्तो बिचबिचमा आउँदो रहेछ कि। आमा माहुरी सबै किरा बनाउनु लगाएको रहेछ क्या नि त।
किरा
होइन बच्चा।
अँ होइन, किराहरू रहेछ, रसहरू त खासै नरहेछ।
छैन,
अँ यसको किराहरू, यसको पुरानो चाकहरू निकालिदिनु पर्ने रहेछ कि नि।
पुरानो आइसक्यो खाल्डो पुर्ने।
अँ
है
अन्त
राखिजानु
गजब छ। ल
कता हिँड्ने यता
खेतमा जाने हो, खेतमा आज खलो बनाउने अरे, त्यही भएर चाहिँ खेतमा खलो बनाएर रेडी बनाएर राखेपछि अब भोलि काट्छन् कि पर्सि काट्छन् धान।
कहिले
अब ल गयो दाइ, ल चलो।
चलो।
आज लुरी पनि मसँग जान्छन् क्या खेतमा। ओ यो त फेरि कोदो सुकाएर, ल हेर्न कोदो
अब राम्ररी छर्दिने हो।
त्यहाँ गजब छ कोदो है, सुकिसकेछ कोदो त।
यो कोदो छर्दिम, कोदो छर्दिम।
ल सुकेछ। ल चलो। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ र हामी चाहिँ आज खेतमा हिँडेको, त्यहाँ धान पाकेको छ है भन्ने कुरो आएर चाहिँ यसो खेतमा गएर हेर्नु पऱ्यो, त्यहाँ खलो पनि बनाउनु पऱ्यो। अब जुन धान झार्नको लागि हामीले बनाउने एउटा खलो भनिन्छ त्यसलाई। अब हजुरलाई पनि म देखाउने कोसिस गर्नेछु, भिडियो देख्नु होला। यसलाई चाहिँ खलो लिप्ने चाहिँ गोबर चाहिँ बोकेर चाहिँ म हिँड्दैछु, भिडियो हेर्दै गर्नु होला। मैले हजुरहरूले हाम्रो जुन खेतको एरियाको चाहिँ जुन सबै हाम्रो फार्म हाउसको मैले सबै कुरो देखाउने कोसिस गर्नेछु, भिडियो हेर्दै गर्नु होला है त। यता फेरि पुरा कोदो पाकेर अब कोदो धान पाक्ने बेला भइसकेको थियो। अनि म चाहिँ अब गोबर बोकेर हिँड्दैछु। हाम्रो यहाँ भान्जा कता गए? हाम्रो भान्जा चाहिँ यता छन्। हिँड्दैछु म गजबले। ल फाइनली म चाहिँ अहिले खेतको केही माथिपट्टि आइसकेको छु। धानहरू पाकेर चाहिँ एकदमै राम्रो भएको रहेछ, हेर्नु त। ओहो, फार्म हाउसमा आइसकेको छु, हेर्नु त धान पाकेर। ओहो गजब रहेछ, गजब। ल धान पाकेर गजब भएको रहेछ। अब यसलाई चाहिँ हामीले काटेर थन्काउने प्रोसेसिङमा लाग्नेछौँ। आमा, ए आमाले धान काट्दै हुनुहुन्छ यतातिर। ल भट्ट पनि छ त्यहाँ अलिअलि। हेर्दै हेर्दै धान पनि पाक्यो साथी हो। ल उहाँ चाहिँ धान काटेर पनि उठाउने बेला भइसकेको छ। यतापट्टि चाहिँ त्यो भाइले काट्दैछ। ल भयलपुर भएर फुलेको छ धान। ल हेर्नु त धान पाकेर भयलपुर भएको छ यहाँ, गजब भएको छ। ल तल ठुलो ढुङ्गा छ त्यहाँ। त्यता चाहिँ काटेर पनि धानहरू बटुल्ने कामहरू भइरहेको छ त्यहाँ। गजब भएको छ, दिन पनि राम्रो भएको छ। ल त अब यो सालको अब पहिलो धान अब कटाइ अब सुरु गर्न पर्यो। अब गजबसँग चाहिँ कटाइ गरेर आज चाहिँ खलो बनाएर सक्ने मेरो योजना छ। अब हेर्दै जाउँ, गर्दै जाउँ कस्तो हुन्छ होइन। अब काम गर्दै जाँदा अब मैले कति काम गर्छु त नि आज भन्ने हो। ल गजब छ गजब।
त गजब भएको छ। यस्तै छ हजुर हाम्रो गाउँले जिन्दगी। भट्ट पनि भएको छ यहाँ गजबले। अब धान पनि भएको छ, भट्टा पनि भएको छ। गर्न सके के हुँदैन, गर्न सके हुन्छ, गर्नु पर्यो, गर्नु पर्यो। हेर्नु हाम्रो फार्म हाउस चाहिँ त्यहाँ छ। मैले चाहिँ यति काटिसकेँ, हेर्नु यति काटिसकेको छु मैले, काट्दैछु। दिनले साथ दिएकै छ, गजब छ। ल अब चाहिँ यहाँ खलो बनाउने ठाउँमा चाहिँ काटिसकिएको छ धान। अब यसलाई चाहिँ साइड लगाएर चाहिँ यहाँ चाहिँ मैले खलो बनाउने छु। लुडनले फेरि के खाएको लस्सी? तिमीलाई कहाँ कसले ल्याइदियो यस्तो खेतमा तिमीलाई लस्सी यहाँ? अचम्मको कुरो। अच्छा अच्छा, ल हेर्नु माथिल्लो गरामा चाहिँ धान झुलेर लह लह त्यसै लह लह भएको छ, गजब छ। रेडी भयो। यसलाई चाहिँ अब तासतुस गर्न पर्यो अनि बल्ल एकदम छ भने हुन्छ यसलाई। ल हेर्नु यसरी खलो तासेर यसलाई लिपपोत गरेर बल्ल यसमा चाहिँ धान राखेर चाहिँ बल्ल चुटनी पिसनी हुन्छ।
आमा नहल्लाउनु है।
ल हेर्नु गाह्रो छ नि हजुर, के गर्ने अहिले त कतिपय त तिरपाल डाइरेक्ट तिरपाल पनि राख्नुहुन्छ, हामीले चाहिँ सर्लक्क सर्लक्क गरेर हतियार हेर्नु कस्तो छ, लुरीडाललाई हेर्नु कस्तो छ, देखाइदिनु न लुरीडाललाई। ए
अब खाजा खान जाने होला नि।
खाजा खान जाने, ल अब खाजा खान जाने हो। आउनु ओ क्यामराम्यान हाम्रो मम्मीलाई नि हेर्नु एकपल्ट हो, यत्रो धान काट्दै हुनुहुन्छ बिचरा। ओ लुडा गरेर बसिरहेछन्, गजब छ। अब कतिसम्म गरिन्छ बेलुकासम्म हेरौँ अब। उफ त्यहाँ त्यो धान राखेकोबाट यतातिर हो र ऊ त्यहाँबाट यतातिर छ। लाग्छ होला मलाई लाग्छ होला किनभने 2 घन्टा होइन 3 होइन 4 5 7 7 8 9 घन्टा चाहिँ लाग्दा मलाई त सबै सक्दाखेरि लाग्छ, त्यति लाग्छ जस्तो मैले अनुभव गरेको छु। अब चाहिँ खाजा खानु पऱ्यो, साहुबाले चाहिँ खाजा खानु नलाउनु भयो, गजब छ दिन चाहिँ। ल धान पनि नटेका है, टेक्नुहुन्न है, झरे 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 झरे। ल हिँड ल खाजा खान हिँड ल, ल खाजा खानु पऱ्यो। ल अब खाना चाहिँ आयो। ल खाना चाहिँ हेर्नुहोस्, तरकारी छ, साग छ, लुडेन चाहिँ दुध र भात दर गर्ने अरे, खानु पऱ्यो अब।
तिमीहरू त दुध
ल त अब खाना खानु पऱ्यो। ल लुडेन है त, ल
यो होइन यो
लाभ छ।
म यो।
फाइनली मैले चाहिँ खलो चाहिँ तयार बनाइसकेको छु, सक्नुहुनेछ। यसको चाहिँ झारहरू फालेर यसलाई चाहिँ मैले राम्रो बनाएर चाहिँ गरेको छु आफूले सक्दो। र यसलाई चाहिँ गोबर र पानीले चाहिँ लिपोत गरिसकेपछि धान राख्नको लागि चाहिँ तयार हुनेछ। र यी सबै धान हामीले चाहिँ यहाँ स्टोर गर्नेछौँ। यताउता गजब देखिएको छ, ल हेर्नु। र यता माथि पनि राम्रो देखिएको छ। र म चाहिँ अब घरतर्फ लाग्छु होला। भान्जा पनि लो मामा जानु पर्यो घर भनेर भान्जा नि आत्तियो कि, फेरि खेत एक्लो छ नि त, फेरि टाढाको बाटो, माथि घरमा बच्चाहरू साथीभाइहरू भइरहेकोमा उनी पनि आत्तिए होइन लुडन आत्तिएछ। अब चाहिँ कुल्टु कुल्टु अब यसो उकालो चढ्नुपर्छ। गजब देखिएको छ धान, रमाइलो देखिएको छ हाम्रो खेत, ठिक छ। ल अब चाहिँ लाग्नुपर्छ जस्तो लागिरहेको छ मलाई। ल म चाहिँ अब घरतिर हिँडेँ। ल धान अब भोलि आउने भन्ने कुरो भयो। अब आजलाई चाहिँ अब यताको काम चाहिँ अब सकियो भनौँ। अब धान पहेँलपुर भएको छ, गजब छ। अब बर्खाभरि दुःख गरेर लागेको धान अब असिना पानी नआइदिए अब उपरवालेको कृपाले अब राम्रैसँग होला होला धानहरू बटुलाउला। अब हेर्दै जाउँ। अहिलेसम्म चाहिँ मौसमले अब साथ दिइरहेकै छ, राम्रै छ वातावरणहरू, गजबै छ। अब 8-10 दिन जति नआइदिए त्यही हो बढी बात। यहाँ ऐसेलोको फुल फुलेर अब ऐसेलो पनि अब फुल फुलिसकेछ भनेपछि अब हिउँद लागै हो त, लागै हो। ल यो चाहिँ छापको टोल हो, छापको टोल हो। यता माथि पनि छ घरहरू, गजब छ यो ठाउँ निकै। घर आइपुगेँ, बाटोमा भिडियोहरू देखाउन पाइएन र यतिन्जेलसम्म भिडियोहरू साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Hello.
र भिडियो के कस्तो लाग्यो,
Hello. That was video.
Video मन पऱ्यो लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियो मेरो बाँचेको बिदा हुन चाहन्छु। जय नेपाल।
Bye.